ल हेरौँ किबोर्ड र माउस कसले जितेको छ गाइज है त। ल ल उहाँले जित्नु भएको छ किबोर्ड र माउस। तपाईँको @किरण, जुन दिन हाम्रो युट्युबको च्यानलमा 1 लाख सब्सक्राइबर पुग्छ त्यो दिन हामीले 95,000 पर्ने ल्यापटप गिभ अवे गर्नेछौँ। आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले पाउन सक्नुहुन्छ एयरबड। यो चाहिँ जस्ट कमेन्ट गरेको भरमा पाउन सक्नुहुन्छ। ल्यापटप किन्दाखेरि के के पाउँछ त? Bag, mouse, keyboard guard, mouse pad, inner bag। हाम्रोमा इएमआई पनि सुरु भइसकेको छ। 0% इन्ट्रेस्ट हामीले इएमआई गर्छौँ। तपाईँलाई 35,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउन सक्नुहुन्छ। म्याक्सेलले बेस्ट डिल दिएको छ, दिन्छ पनि होइन। यो लेनोभोको एलओक्यू 4050, क्यूको i7 भइहाल्यो 5050मा, एकदम हाई लेभलको एआई कामहरू गर्नको लागि चाहिँ यो गेमिङ ल्यापटप बनाएको है गाइस। एचपीको ओमेन पनि छ, i7मा 14 जेनेरेसनमा आरटिएसको 5060 भएको। लोकेसन रहेको छ पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। साथीसँग आउनु भएको छ भने तपाईँको ल्यापटप पुरानो भइसकेको छ भने आउनुहोस्, हामीले फ्रीमा सर्भिसिङ गरिदिन्छौँ। 1,34,000मा i5को 5050 लिन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि ब्रान्डको गेमिङ ल्यापटप चाहियो अथवा नर्मल ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। हामीले तपाईँलाई बाबाल प्राइसमा दिएका थियौँ, दिन्छौँ पनि, त्यसको लागि चाहिँ चिन्तै नगर्नु होला। हाई लेभलको भिडियो एडिटिङ, हाई लेभलको गेमिङ, हाई लेभलकै तपाईँको एकदम प्रोफेसनल टाइपको आर्किटेक्चर टाइपको कामहरू गर्नलाई यो चाहिँ हुन्छ। 41,500मा तपाईँले यो ल्यापटप पाउन सक्नुहुन्छ। तर म्याक्सेलले कतिमा दियो? जम्मा 41,000मा। दाइ मलाई पोर्टेबल ल्यापटप चाहियो तर आरटिएक्स भएको चाहियो। 2 इयरको यसमा हार्डवेयर वारेन्टी छ, सफ्टवेयरको लाइफ टाइम वारेन्टी हामीले सबै ल्यापटपमा दिएका छौँ। All Nepal cash on delivery म्याक्सेलले दिएको पनि थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। आसुसको भिभोबुकमा M16 भन्ने मोडल हो यो चाहिँ। एआई प्रोसेसरको 350, 16 GB RAM, 512। Market price 1,10,000 छ, तर म्याक्सेलले कतिमा दियो? 1,05,000मा। एआई कामहरू गर्नलाई अहिले धेरैजनाले रहर गरेर हुन्छ होइन, उहाँको लागि चाहिँ प्राइस यो ल्यापटप एकदम बेस्ट हुनसक्छ। 1 लाखमा एसरको स्विफ्ट, आसुसको जेनबुकहरू दामी दामी ल्यापटप आउँछ। हेलो गाइज नमस्ते। धेरैजनाले मलाई मेसेज गर्नुभयो, दाइ अब एसईको इक्जाम आउनु लाग्छ, अब एक्जाम सकेपछि ल्यापटप किन्नै पऱ्यो त होइन, प्लानिङ गर्दैछु दाइ, प्राइस पनि बढ्नेवाला छ, के थाहा एसईभन्दा पहिले किन्छु कि इक्जामको बिचमै किन्छु कि भन्ने सोच बनाएको छु दाइ, के छ त अहिले अफरहरू भनेर म्याक्सेलमा सोध्नु भएको थियो। मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्थेँ, प्राइस बढे पनि हामीले सकेसम्म त्यो बेलाको अफर प्राइस नै दिने हजुरहरूलाई। तै पनि पैसा छ भने चाहिँ अहिले ल्यापटप किन्दाखेरि राम्रो। प्राइस लगभग सबै ल्यापटपमा बढिसक्यो, तर पनि हामीसँग सबै मोडल त होइन, प्रायः जसो कुनै कुनै मोडलहरू पुरानै स्टकहरूको बाँकी छ, त्यो चाहिँ हामीले पहिलाकै प्राइसमा दिनेछौँ। तर अहिलेको जुन नयाँ नयाँ स्टकहरू आएको छ त्यसमा अलिअलि प्राइस बढेर आएको छ। त्यही भएर तपाईँहरूलाई ल्यापटप 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहिरहेको छ भने म्याक्सेलमा आएर ल्यापटप किनिहाल्नु होला। प्लस एसई दिएको, +2 दिएको भाइ बहिनीहरूको लागि मैले बबाल बबाल डिल चलाउने नै छ हामीले भोलिको दिनमा होइन। प्लस अहिले पनि अफरहरू चलिरहेको छ, तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला, बबाल डिल लिएर जानु होला। त्यसै गरी हामीले अस्ति गिभ अवे गर्छु भनेका थियौँ ल्यापटप, हजुरहरूले माया त हामीले धेरै नै गर्नुभएको छ, तर अझै माया देखाइदिनु। डेलको टच 360 ल्यापटप 95,000 पर्ने ल्यापटप हामीले गिभ अवे गर्छौँ, धेरै छिटो नै गर्नेवाला छ। टच 360 ल्यापटप डेलमा 95K पर्ने ल्यापटप हामीले गिभ अवे गर्दैछौँ। तपाईँहरूलाई यो गिभ अवे जित्नको लागि, यो गिभ अवेमा पार्टिसिपेट गर्नलाई केही पनि गर्नु पर्दैन। गर्नुपर्ने भनेको हाम्रो युट्युबलाई सब्सक्राइब गर्ने। जुन दिन हाम्रो युट्युबको च्यानलमा 1 लाख सब्सक्राइबर पुग्छ त्यो दिन हामीले 95,000 पर्ने ल्यापटप गिभ अवे गर्नेछौँ। प्लस एउटा सेकेन्ड ह्यान्ड ल्यापटप हामीले गिभ अवे गर्छौँ भनेका थियौँ अस्ति फेसबुक र टिकटकबाट, त्यसको रिजल्ट छिटै आउँदैछ। इफ तपाईँले हाम्रो फेसबुक र टिकटकमा गएर कमेन्ट गर्नु भएको छ भने कमेन्ट गरिहाल्नु। 2देखि 3 दिनभित्र हामीले त्यो सेकेन्ड ल्यापटप गिभ अवे गर्न गइरहेको छौँ। त्यसै गरी दाजु के भन्छ, अहिलेको सबभन्दा सस्तो ल्यापटप कतिमा पाउँछ? पहिला 30,000मा पाउँछ, अहिले कति भयो त? हो, अहिले चाहिँ 30,000मा पाउँदैन, अब चाहिँ 35,000देखि सुरु हुन्छ। 35,000को ल्यापटप भनेको कस्तो हो? 35,000को ल्यापटप भनेको तपाईँलाई म देखाइदिइहाल्छु। यो आसुसको ल्यापटप हो, 35,000मा आउने होइन। यसमा सामान्य काम गर्न मिल्छ, गेम सेम खेल्न मिल्दैन, भिडियो एडिटिङ पनि गर्न मिल्दैन, गर्न चाहिँ केही मिल्दैन भन्नु चाहिँ फेरि ल्यापटप चाहिँ किन किन्नु त हो? यसमा गर्न मिल्ने पनि काम छ त। एसाइनमेन्टहरूदेखि लिएर पेन्सनहरू गर्नलाई मिल्छ। बिबिए पढ्दै हुन्छ, मेडिकल पढ्दै हुनुहुन्छ, अथवा विदेश जानलाई आइएल्स पिटिए गर्नु पऱ्यो, अथवा विदेश गएर तपाईँको नर्सिङ पढ्ने हो दाइ, होटल म्यानेजमेन्ट पढ्ने हो, मलाई धेरै भास चाहिँदैन, म बहिनी मान्छे, अब वर्ड एक्सेल पावर पोइन्ट चलाउँछु, एसाइनमेन्टहरू गर्छु, प्रेजेन्टेसनहरू गर्छु, सेमिनारहरू बुझाउँछु भन्नुहुन्छ भने तपाईँको लागि चाहिँ यो बेस्ट ल्यापटप हुन सक्छ। जम्मा 35,000मा गाइस अफर प्राइस। भिडियो आएको 7 दिनभित्रसम्म आउनुभयो भने तपाईँले यही प्राइसमा यो ल्यापटपहरू पाउन सक्नुहुन्छ। त्यसै गरी अब एकदम लुक्स पनि खतरा भएको ल्यापटप एचपीको यहाँ हाम्रो भाइले राखेको छ छैन। यसमा तपाईँको के छ भनेपछि त्योभन्दा अलिकति अपडेट छ। मार्केट प्राइस यसको 45 छ, तर म्याक्सेलले अफर प्राइसमा तपाईँले कतिमा दिन्छ भने जम्मा 41,500मा पाउनुहुन्छ तपाईँले। 41,500मा तपाईँले यो ल्यापटप पाउन सक्नुहुन्छ। दामी ल्यापटप छ गाइज एचपीको। यसमा पनि हामीसँग अलि महँगो महँगो पनि छ, स्पेक वाइज प्राइस बढ्दै जान्छ। जस्तो तपाईँको एसएसडी जति बेसी लियो त्यति प्राइस बढ्दै जान्छ होइन। प्लस एक्सपान्डेबल अनएक्सपान्डेबल भन्ने पनि मोडलहरू आउँछ होइन, प्राइस जस्तो त्यसले नि प्राइस अलिअलि फरक पार्छ। सकेसम्म चाहिँ लिँदाखेरि एक्सपान्डेबल लिनु होला, किनभने एक्सपान्डेबल लियो भने पछि गएर थप्न पनि मिल्छ, पछि आफूलाई पुगेन भने एक्सपान्ड पनि गर्न मिल्छ। इफ कसैले एक्सपान्डेबल छ भन्छ भने उसँग बिलमा लेखाएर लिनु होला, किनभने यहाँ धेरै जसो त्यस्तो केस पनि आएको छ, नन एक्सपान्डेबललाई पनि एक्सपान्ड भनेर बेचिदिने। अब तपाईँलाई यो एचपीको एकदम हेर्दाखेरि पनि खालको, कलर पनि एकदम बवाल छ, लुक्स पनि एकदम वाउ छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई घटीमा भए पनि 45, 46 भन्छ, तर म्याक्सले कतिमा दियो? जम्मा 41,000मा हो। यसमा पनि तपाईँको त्यस्तै मेडिकल कामहरू गर्न मिल्ने, एसाइनमेन्टहरू गर्न मिल्ने, पेन्सनहरू गर्न मिल्छ। दाइ, जब सेमै काम हो भने मैले 35को बदलामा 41 किन तिर्ने कतिजनाले भन्छ होला। त्यो एसुसमा चाहिँ एक्सपान्ड गर्न मिल्दैन, तर यसमा चाहिँ तपाईँको एक्सपान्ड पनि गर्न मिल्छ, पहिलो कुरा। सेकेन्ड नम्बरमा यसमा एउटा राम्रो कुरा के छ भनेपछि ब्रान्ड पनि एचपी भयो, लुक्स पनि अलिकति राम्रो छ। हुन त ब्रान्ड हेर्नु हुन्न ल्यापटप किन्दाखेरि। आज यति महँगो चाहिँ किन हो यो ल्यापटप? हो, यो ल्यापटपको खुबी डिस्प्ले एकदम वाउ छ, साउन्ड पनि एकदमै नाइस, बडी फिनिसिङ पनि हजुर हेर्न सक्नुहुन्छ, एकदम दामी फिनिसिङमा छ यो। प्लस मोडल पनि अहिलेको नयाँ नयाँ 2026 मोडल हो, ओलेड डिस्प्ले। यसमा एकदम प्रोग्रामिङ कोडिङहरूको कुरै नगरौँ, सिभिल पढ्दै हुन्छ भने पनि तपाईँलाई पुग्छ, ओटोक्याडको लागि पुग्छ, जिएसको लागि। तर आर्किटेक्चर पढ्दै हुन्छ भने यसमा पुग्दैन, किनभने आर्किटेक्चरलाई मिनिमम डेडिकेटेड ग्राफिक्स चाहिन्छ, 4050, 46 चाहिन्छ। तर IT पढ्न जति पनि पुग्छ। कोही कोही मान्छेले के भन्छ, मेरो बजेट 1.5 लाखसम्मको छ, तर म गेम खेल्दिनँ, मलाई 1.5 लाखसम्मको एकदम पोर्टेबल ल्यापटप पनि होस्, ब्याट्री ब्याकअप पनि टिकोस्, डिस्प्ले पनि राम्रो होस्, लुक्स वाइज पनि खतरा होस् भन्नुहुन्छ भने यो आसुसको एसरको स्विफ्ट, आसुसको जेनबुकहरू तपाईँको लागि चाहिँ बेस्ट हुनसक्छ गाइज है। यो चाहिँ त्यसको लागि हो, तर गेमिङको लागि चाहिँ यो हुँदैन। गेम खेल्छु भन्नुहुन्छ भने यो चाहिँ नकिन्नु भनेको। जस्तो तपाईँको अब कोही कोहीले भन्छ नि, दाइ म गेमिङ पनि गर्छु, हो गेमिङ गर्नु भने यो किन्दा नकिन्नुहोस्। प्लस गेमिङ ल्यापटपहरू कतिजनाले किन्दाखेरि प्यारेन्ट्सहरूले यहाँ आइरहेको हुन्छ मम्मीहरूसँग भाइहरू होइन, अनि मम्मीहरूले बिग्रिन्छ छोरा गेमिङ ल्यापटप कहाँ किनिदिनु भन्छ। हो, गेमिङ भनेको गेमै खेल्न चाहिँ बनाएको होइन। अब बाइक भनेको रेस गर्नलाई पनि हुन्छ, बाइक भनेको इनड्राइभ र पठाउ गरेर पैसा कमाउनलाई पनि हुन्छ, र त्यही बाइकले हामी अफिस पनि जान सक्छौँ। हो, त्यसरी नै गेमिङ ल्यापटप भनेको गेम मात्र खेल्नलाई होइन, गेमिङ भनेको भिडियो एडिटिङ गर्नलाई, एकदम हाई लेभलको एआई कामहरू गर्नलाई, एकदम हुन्छ नि तपाईँको प्रोफेसनल टाइपको वेबसाइटहरू डेभलपमेन्ट गर्नलाई, हाई लेभलको डिजाइनिङहरू गर्नको लागि चाहिँ गेमिङ ल्यापटप हो। मैले हजुरलाई इक्जाम्पल दिएँ त, बाइक भनेको रेस गर्नलाई पनि हो, बाइक भनेको अफिस जानलाई पनि हो, बाइक भनेको इनड्राइभ गरेर पैसा कमाउनलाई पनि हो। त्यसरी नै गेमिङ ल्यापटप भनेको तपाईँले अब त्यसलाई गलत दिशातिर लग्यो भने चाहिँ गेमिङ खेलेर बिग्रन पनि सकिन्छ, तर त्यसलाई सही दिशातिर लग्यो भने भिडियो एडिटिङ गरेर पैसा पनि कमाउन सकिन्छ, ठुलो ठुलो सफ्टवेयरहरू चलाउनलाई तपाईँले इजी पनि हुन्छ, प्लस त्यहाँबाट धेरै स्किलहरू लिएर भोलि दिनमा फ्युचरमा आफ्नो फ्युचरलाई ब्राइट पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको आउँछ एसरको एस्पायर 16। एसरको एस्पायर 16मा अब तपाईँको आरटिएक्सको 2050। दाइ मलाई पोर्टेबल ल्यापटप चाहियो तर आरटिएक्स भएको चाहियो। दाइ म गेम पनि खेल्छु तर मलाई पोर्टेबल चाहियो। दाइ म सिभिल हो अनि आर्किटेक्चर पनि अलिअलि कामहरू गर्छु कहिलेकाहीँ होइन, इन्टर डिजाइनहरू पनि गर्छु, अलिक पातलोमा मलाई ग्राफिक्स आएको देखाइदिनु न, अलिकति ब्याट्री पनि टिकोस् र बोक्दाखेरि पनि अलिक साइडहरूमा लानुपर्छ, हाइड्राबादतिर काम गर्छु त अलिक ब्याग पनि भारी नहोस् भन्नुहुन्छ भने this one is good for you। 2 इयरको यसमा हार्डवेयर वारेन्टी छ, सफ्टवेयरको लाइफ टाइम वारेन्टी हामीले सबै ल्यापटपमा दिएका छौँ, सर्भिसिङ पनि लाइफ टाइम फ्री छ, all Nepal cash on delivery म्याक्सलले दिएको पनि थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। अब तपाईँको आयो एसरको एस्पायरमा कोर 7 आरटिएक्सको 2050 ग्राफिक्समा 16 GB RAM, 512 SSD, market price 1.17, म्याक्सलको price जम्मा 1,12,000मा तपाईँले पाउन सक्नुहुन्छ। यत्तिकै एसपेकमा भएको यत्तिकै स्लिम हामीसँग आसुसको भिभोबुकमा पनि छ, त्यो पनि तपाईँले त्यही 1,12,000 नै पाउन सक्नुहुन्छ। मलाई एसर मन पर्दैन, आसुस चाहियो, आसुसमा लिन पाउनुभयो। एचपीको भिक्टस पनि छ, लेनोभोको एलओक्यूदेखि लिएर लेनोभोको लिजियनदेखि लिएर एसरको एस्पायरदेखि लिएर एसरको स्विफ्टदेखि लिएर हामीसँग सबै ल्यापटपहरू छ। तपाईँलाई जुन ल्यापटप चाहियो भने पनि म्याक्सलमा आउन सक्नुहुन्छ है गाइस। त्यही भएर यहाँ धेरै मोडल हामी देखाउँदैन किनभने हामीसँग टाइम एकदम कम हुन्छ, कति ल्यापटपहरू देखाएर टाइम अलिकति धेरै जाला भनेर हामी थोरै देखाइरहेको हुन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू सिधै पसलमा आउनु, तपाईँले बाबा डिल पाउन सक्नुहुन्छ है गाइस। अब आउँछ आसुसको भिभोबुकमा एआई प्रोसेसर भएको, आसुसको भिभोबुकमा M16 भन्ने मोडल हो यो चाहिँ, एआई प्रोसेसरको 350, 16 GB RAM, 512, market price 1,10,000 छ, तर म्याक्सले कतिमा दियो? 1,05,000मा। एआई कामहरू गर्नलाई अहिले धेरैजनाले रहर गरेर हुन्छ होइन, उहाँको लागि चाहिँ प्राइस यो ल्यापटप एकदम बेस्ट हुनसक्छ। प्लस तपाईँले प्रोग्रामिङहरू कोडिङहरूको लागि पनि चाहियो, आसुस लभर हुनुहुन्छ भने यो ल्यापटप चाहिँ राम्रो नै छ कि। फेरि बिबिए सिबिए पढ्ने, मेडिकल पढ्ने लागि त धेरै चाहिँदैन, तर पनि कोही पैसा भएका हुन्छन्, अलिक राम्रै किन्नु न दाइ, साउन्ड क्वालिटी राम्रो होस्, डिस्प्ले क्वालिटी राम्रो होस्, ओलेड होस्, ब्याट्री ब्याकअप टिकोस् भन्नुहुन्छ भने 1 लाखमा एसरको स्विफ्ट, आसुसको जेनबुकहरू दामी दामी ल्यापटप आउँछ। तर बजेट टाइट छ भने 1 लाखै किन्नुपर्छ भन्ने पनि छ। साथीको 1 लाख छ भने के भयो त, सँगै पढ्ने साथीले 1 लाखको ल्यापटपले नि मेडिकल पढ्छन् र एमबिबिएस पढ्छ, र 30,000को ल्यापटपले नि मैले एमबिबिएस पढ्छु भने काम चाहिँ एउटै हुन्छ। जस्ट उसको लुक्स राम्रो छ, उसको ब्याट्री धेरै टिक्छ, उसको डिस्प्ले क्वालिटी राम्रो छ, उसकोमा साउन्ड राम्रो आउँछ, तर पढाइ चाहिँ एउटै हुन्छ। त्यही भएर आफ्नो फ्यामिली कन्डिसन हेरेर त्यही हिसाबले चुज गर्दाखेरि हुन्छ। फलानाको उति ल्यापटप छ भने मेरो सस्तोमा मेरो काम नहोला, मैले त्यही नै चाहियो। र फ्यामिली कन्डिसन अलिकति पुवर छ भने बुवा आमाले दुःख नदिनुहोस्, आफ्नो काम हेर्नुहोस् के हो। महँगो नै चाहिन्छ, सिभिल पढ्दै हुनुहुन्छ, पैसा छैन भने इएमआई गर्नु पऱ्यो, अलिकति महँगो पर्छ इएमआई गर्दाखेरि। तपाईँको एउटा ल्यापटपमा भने 15-20 हजारै महँगो पर्छ इएमआई गर्दाखेरि होइन। हाम्रोमा इएमआई पनि सुरु भइसकेको छ, 0% इन्ट्रेस्ट हामीले इएमआई गर्छौँ। तर 0% इन्ट्रेस्टमा इएमआई गरे पनि प्राइस चाहिँ तपाईँलाई एमआरपीको पर्छ। जस्तो 1 लाखको ल्यापटप छ भने तपाईँले 1 लाखै पर्छ, तर इफ तपाईँले क्यासमा किन्नुहुन्छ भने एमआरपी 1 लाख छ भने त्यो ल्यापटप तपाईँले 80-82 हजारमा पाउनुहुन्छ। होइन पैसै छैन, बाध्यता छ भने त इएमआई गर्नै पर्यो।
तर रहरले चाहिँ नगर्नु होला, किनभने रहरले गर्दाखेरि तपाईँको बेकारमा 15-20 हजार तपाईँको रहरले खाइदिन्छ। सकेसम्म क्यासमै किनौँ, होइन छँदै छैन, अब बाध्यता नै छ भने इएमआई गर्दा पनि भइगयो। अब आउँछ एसरको नाइट्रो भी 15, i5मा 5050 ग्राफिक्स, 16 GB RAM, 512 एसएसडीमा आरटिएक्सको 5050 ग्राफिक्स। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई जति घटाएर दियो भने पनि 1.37, 1.38 भन्छ, तर म्याक्सले कति भन्छ? जम्मा 1,34,000मा गएछ। 1,34,000मा i5को 5050 लिन सक्नुहुन्छ। यसमै राइजन 7को 3050 16 512 भएको 1,20,000मा तपाईँले पाउनुहुन्छ। यो ल्यापटप चाहिँ कसको लागि हो? यो भनेको चाहिँ मेडिकलको लागि त हुँदै होइन, बिबिएको लागि पनि हुँदै होइन। यो किन्दा नकिन्नु, ब्याट्री यसमा धेरै टिक्दैन। तर मजबुरीले भए पनि सिभिल पढ्नेहरूलाई किन्नुपर्छ, आइटीहरूलाई किन्नुपर्छ, किनभने यसमा अलिक पावर धेरै हुन्छ। गेमिङ भन्नु त्यो पावरफुल, एसरको नाइट्रो, एचपीको भिक्टस, लेनोभोको एलओक्यू भारी हुन्छ, ब्याट्री कम टिक्छ, तर अलिक पावरफुल हुन्छ। हो, सिभिल पढ्नेलाई बाध्यताले भए पनि ल्यापटप किन्नै पर्छ, आर्किटेक्चर पढ्नेहरूलाई बाध्यताले भए पनि ल्यापटप किन्नै पर्छ यसमा, किनभने यसमा ग्राफिक्स हुन्छ। 5050 ग्राफिक्स i5मा 1,35,000, राइजन 7मा 3050 भएको 1,20,000मा। तपाईँलाई कुनै पनि ब्रान्डको गेमिङ ल्यापटप चाहियो अथवा नर्मल ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। हामीले तपाईँलाई बाबाल प्राइसमा दिएका थियौँ, दिन्छौँ पनि, त्यसको लागि चाहिँ चिन्तै नगर्नु होला। अब चाहिँ हामी आउँदैछौँ एसरको नाइट्रो भी 16 भन्ने मोडलमा। अब त्यो भयो भी 15, यो भयो भी 16 भन्ने मोडल। यसमा तपाईँको 16 जिबीको ऱ्याम छ, 512 एसएसडी छ, राइजन 5को एआई प्रोसेसर भयो र 5050को 8 जिबी ग्राफिक। यसको मार्केट प्राइस 1,42,000 भइसकेको छ अहिले, तर म्याक्सेलले अझै पनि पुरानै प्राइसमा दिन्छ। जम्मा कतिमा त? 1,36,000मा गएछ। ओन्ली 1,36,000मा तपाईँले 5050को 8 जिबी ग्राफिक्स भएको, एआई प्रोसेसर भएको ल्यापटप पाउन सक्नुहुन्छ। यसमा पनि त्यही हाई लेभलको भिडियो एडिटिङ, हाई लेभलको गेमिङ, हाई लेभलकै तपाईँको एकदम प्रोफेसनल टाइपको आर्किटेक्चर टाइपको कामहरू गर्नलाई यो चाहिँ हुन्छ। सिभिल लागि चाहिँ यति धेरै चाहिँदैन। सिभिलले चाहिँ 1 लाखसम्म किने पनि हुन्छ, तर आर्किटेक्चरलाई चाहिँ 1,30,000भन्दा माथि किन्नुपर्छ, किनभने नर्मल 1 लाखको ल्यापटपमा 3050 ग्राफिक्स आउँछ, त्यो चाहिँ अलिकति आर्किटेक्चरलाई गाह्रो हुन्छ। तर सिभिलले जति पनि पुग्छ, अटोक्याड, जिआइएस रेन्डरिङहरू गर्नलाई, तपाईँ के भन्छ त्यो अमिन कामहरू गर्नलाई हो भने चाहिँ 1 लाखको ल्यापटपले पनि मजाले पुग्छ है ढुक्क भएर। अब आउँछ लेनोभोको राइजन 5मा i5को 13 जेनेरेसन भयो, 8 जिबी ऱ्याम एसएसडी भएको। मार्केटमा प्राइस बढ्यो अरे 68, तर म्याक्सेलमा अझै बढेको छैन, ओन्ली 64,000मा। यो पनि तपाईँको प्रोग्रामिङ कोडिङहरू, जावा, पाइथनहरू मजाले चल्छ, तर यो सिभिलहरूलाई चाहिँ हुँदैन यो ल्यापटप चाहिँ। यो भनेको कम्प्युटर साइन्स पढ्नेहरूलाई हो। आइटीको पनि एकदम हाई लेभलको काम गर्न चाहिँ पुग्दैन, ठिक खालको मिडियम खालको काम चाहिँ गर्न पुग्छ। 8 जिबी ऱ्याम 512 एसएसडीमा तपाईँले जम्मा कतिमा पाउनुहुन्छ? 68,000मा। 8 जिबी ऱ्याम 256मा 64मा पाउनुहुन्छ। 8 512 मार्केट प्राइस 72 छ, म्याक्सले कतिमा दियो? ओन्ली 68मा। 8 256 मार्केट प्राइस 67 छ, म्याक्सले कतिमा दियो? जम्मा 64,000मा। त्यसै गरी अस्तिको भिडियोमा हाम्रो जो जसले कमेन्ट गर्नु त्यो हामीले आजको भिडियोको लास्टमा गिभ अवे गर्नेछौँ, if time मिल्यो भने चाहिँ। इनकेस ढिलो भयो भने चाहिँ हामी नेक्स्ट भिडियोमा गिभ अवे गर्नेछौँ। त्यसै गरी आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले पाउन सक्नुहुन्छ एयरबड। यो एयरबड पाउनलाई, यो एयरबड जित्नको लागि तपाईँलाई केही पनि गर्नु पर्दैन। ओन्ली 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 के गर्नु पऱ्यो? यो भिडियोमा कमेन्ट गर्नु पऱ्यो, भिडियोमा लाइक गर्नु पऱ्यो र यो भिडियोलाई सेयर गरिदिनु पऱ्यो। त्यति गर्नु बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ यो एयरबड। ल्यापटप किन्दाखेरि के के पाउँछ त? Bag, mouse, keyboard guard, mouse pad, inner bag, एउटा इयरफोन पाउनु नै हुन्छ। यो चाहिँ जस्ट कमेन्ट गरेको भरमा पाउन सक्नुहुन्छ। ल्यापटप किन्दाखेरि हामीले त्यो गिफ्ट दिएकै थियौँ, प्लस एक्स्ट्रा तपाईँले यो गिफ्ट पनि पाउन सक्नुहुन्छ। दाइ, मैले साथीलाई लिएर आएँ, दाइ, म साथीसँग आएँ, मैले के पाउँछु त? हो, साथीसँग आउनु भएको छ भने, तपाईँको ल्यापटप पुरानो भइसकेको छ भने आउनुहोस्, हामीले फ्रीमा सर्भिसिङ गरिदिन्छौँ। कसैले साथीले हामीले पसलमा पठाउँछ भने उहाँहरूको ल्यापटप हामीले फ्रीमा सर्भिसिङ गरिदिन्छौँ पहिलो नम्बरमा। सँगै लिएर आउँछ भने पनि ल्यापटप फ्रीमा सर्भिसिङ गरिदिन्छौँ। सँगसँगै आएको साथीले चाहिँ एउटा एक्स्ट्रा पनि गिफ्ट, एउटा इयरफोन पनि हामीले एक्स्ट्रा दिनेछौँ। सँगै आएको साथीलाई पनि एउटा गिफ्ट दिनेछौँ हामीले, त्यो चाहिँ इयरफोन हुनेछ है गाइस। त्यसै गरी अब तपाईँको आउँछ आसुसको टपमा, आसुसको टप राइजन 7मा। यसको पनि प्राइस मार्केटमा बढेर 1.45 पुगिसक्यो अरे, तर म्याक्सेलमा अझै पनि बढेको छैन। कति हो प्राइस त? 16 जिबी ऱ्याम 512 एसएसडीमा आरटिएक्सको 4050, जम्मा 1,39,000। जम्मा 130मा तपाईँले अहिले पनि पाउनुहुन्छ आसुसको टप राइजन 7 आरटिएक्सको 4050, 16 GB RAM 512 with all gift, bag, mouse, keyboard guard, mouse pad, inner bag, अनि सँगै आएको साथीलाई इयरफोन पाउनु नै भयो। प्लस आजको भिडियोमा कमेन्ट गर्ने मध्येको एकजनाले एयरबड पनि जित्न सक्नुहुन्छ। त्यसै गरी मैले भनिहालेँ, यो ल्यापटप पनि गेमिङकै क्याटेगोरीमा पर्छ। भिडियो एडिटिङहरू, हाई लेभलको अटोक्याडहरू, रेन्डरिङहरू गर्नलाई काम लाग्ने ल्यापटप हो यो चाहिँ। यो चाहिँ बिबिए पढ्ने, मेडिकल पढ्नेहरूलाई किन कामै छैन। पैसा छ भने पनि बरु अल्ट्रा बुक ल्यापटपहरू किन्ने, ब्याट्री धेरै टिक्ने, डिस्प्ले राम्रो भएको, बिल्ड क्वालिटी राम्रो भएको। यो गेमिङ गर्न पैसा नहाल्नुहोस्, किनभने तपाईँ गेमै खेल्नुहुन्न, तपाईँ हाई लेभलको भिडियो एडिटिङै गर्नुहुन्न भने किन पैसा हाल्ने? सबै ल्यापटपको आफ्नो आफ्नो 2 लाखमा पनि मान्छेले नर्मल ल्यापटप किन्छन्, किनभने त्यो सिए कामको लागि, मेडिकलको लागि भन्दा लागि पनि किन्छन्, तर अलिक बजेट भएको ल्यापटपहरूले किन्छ, पोर्टेबल भएको। तर गेमिङ गर्नको लागि चाहिँ तपाईँको पोर्टेबल ल्यापटप काम छैन, यस्तै ल्यापटपहरू किन्नुपर्छ। 2 लाखमा पनि पोर्टेबल ल्यापटप किन्ने मान्छेहरू छ, किनभने उहाँहरूलाई त्यस्तै एट्र्याक्टिभ लुक्स भएको चाहिन्छ। तर तपाईँ गेमै खेल्नुहुन्न, तपाईँको बजेट 1,30,000को पनि छ भने यस्तो गेमिङ ल्यापटपहरू चाहिँ नकिन्नुहोस्, किनभने गेमिङ नगर्ने भए, भिडियो एडिटिङ नगर्ने भए, खतरनाक लेभलको तपाईँ IT नै होइन, तपाईँ सिभिलको विद्यार्थी नै होइन भने किन गेमिङ किन्ने? किनभने गेमिङको फाइदा छ भने बेफाइदा पनि धेरै छ कि ब्याट्री टिक्दैन, वेट धेरै हुन्छ हो। फेरि नर्मल ल्यापटपको फाइदा पनि छ, ब्याट्री धेरै टिक्छ तर गेम खेल्न मिल्दैन, ठुल्ठुलो भिडियो एडिटिङ गर्न मिल्दैन। त्यही भएर ल्यापटप आफ्नो आफ्नो ल्यापटपहरूको साइडहरू हुन्छ। त्यही भएर आफ्नो बजेटमा भ्यालु फर मनी, आफ्नो लागि कस्तो ल्यापटप राम्रो हुन्छ त्यो हेरेर किन्नु होला। पैसा भन्दा पनि, अरू हावाको भरमा भन्दा पनि आफूलाई कस्तो कामको लागि चाहिन्छ, आफ्नो बजेटमा कुन ल्यापटप राम्रो हुन्छ त्यही किन्दा राम्रो हो। ल गाइज, म धेरै थाकिसकेँ, अब हामी गिभ अवेतर्फ पनि लाग्छौँ। प्लस यो भिडियोलाई अब छोटो र मिठो बनाउँदै अन्तिम गर्छु, किनभने म एकदम थाकिसकेँ गाइज, बोल्न पनि सकिरहेको छैन। रातिको कति बजिरहेको छ, एकचोटि टाइम पनि देखाइदिनु त, ट्याक्कै कति टाइम भइरहेछ तपाईँको। रातिको कति 10 बजेर 14 मिनट भइसकेको छ होइन। हामी एकदम थाकी पनि सकेका छौँ होइन। त्यही भएर दिनभरि कामले गर्दाखेरि अब चाहिँ बोल्ने हिम्मत मसँग छैन, अब सक्दिनँ बोल्नलाई। त्यही भएर यो भिडियोलाई अब यतैतिर व्यवस्था गर्नु पर्ला। तपाईँलाई 35,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउन सक्नुहुन्छ। म्याक्सेलले बेस्ट डिल दिएको छ, दिन्छ पनि होइन। अब हामीसँग यो लेनोभोको आइडिया प्याडको स्लिम 3 15 जेनेरेसनमा, मान्छेले यहाँ 13 जेनेरेसनकै एच प्रोसेसरको 97 भन्छ, 96 भन्छ, तर हामीसँग 15 जेन आइसकेको छ। i5को 15 जेनेरेसनमा एच प्रोसेसर भएको, 16 GB RAM, 512 SSD, market price 99, म्याक्सेलको price जम्मा 97,000मा तपाईँले पाउन सक्नुहुन्छ 15 जेनेरेसनको एच प्रोसेसर। यसमै 13 जेनेरेसनको लिनुहुन्छ भने तपाईँले 88मा पाउन सक्नुहुन्छ र यसमै यु प्रोसेसरको लिनुहुन्छ भने 16 512 भएको तपाईँले 73मै पाउन सक्नुहुन्छ। एच भएपछि अलिकति एक्सपेन्सिभ पर्छ, यु भएपछि अलिक सस्तो पर्छ। अब आउँछ आसुसको भिभोबुक। कतिजनालाई भिभोबुकै चाहिन्छ त मलाई, म भिभोबुक लभर भन्नुहुन्छ भने उहाँहरूको लागि पनि आइसकेको छ। यो तपाईँको आसुसको भिभोबुक भयो, 16 GB RAM, 512 एसएसडीमा 14 जेनेरेसन, मार्केट प्राइस 92, तर म्याक्सेलको प्राइस कति भने चाहिँ बवाल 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 बब्बाल प्राइस, ओन्ली 84,000मा तपाईँले पाउन सक्नुहुन्छ आसुसको भिभोबुक। यो भने पनि आइटीको लागि हो, प्रोग्रामिङहरू, कोडिङहरू, जाभा पाइथनहरू मजाले चल्छ। यसमा तपाईँको सिभिलको काम चाहिँ हुँदैन, किनभने त्यसलाई अलिकति आर्टिस्ट भएको चाहिन्छ, तर आइटीको लागि जति पनि पुग्छ, प्रोग्रामिङहरू, कोडिङहरू, जाभा पाइथनहरू जति पनि तपाईँले ढुक्क भएर कम्प्युटर साइन्स पढ्नु अथवा IT पढ्नु जति पनि पुग्छ यसको लागि चाहिँ। अब तपाईँलाई लेनोभोको एलओक्यूदेखि लिएर एलओक्यू, लेनोभोको एलओक्यू 4050, 5050 हामीसँग सबै आइसकेको छ। तपाईँहरूलाई चाहियो भने मजाले आउन सक्नुहुन्छ। त्यसै गरी यो एलओक्यूको i7 भइहाल्यो 5050मा। त्यसै गरी अब यो डेलको एलिनवेयर 16 GB RAM 1 TB एसएसडीमा अल्ट्रा 7, हाम्रा भाइरल दाजुहरूले यसको प्राइस राखेको छ 179, 77, तर म्याक्सले कतिमा थियो जम्मा 1,71,000मा 16 GB RAM 1 TB आरटिएक्सको 5050। यो सबै हाई इन्ड ल्यापटपहरू हो, एकदम हेभी युजको लागि हो। मैले अघि पनि भनिहालेँ, यो चाहिँ सबै गेमिङ ल्यापटप भनेको एकदम प्रोफेसनल टाइपको गेमिङहरू, भिडियो एडिटिङहरू, एकदम हाई लेभलको एआई कामहरू गर्नको लागि चाहिँ यो गेमिङ ल्यापटप बनाएको है गाइस। त्यसै गरी हामीसँग लेनोभोको एचपीको भिक्टस पनि हामीसँग छँदैछ। तपाईँलाई राइजन 7, राइजन 5 अथवा i5 कुनै पनि चाहियो भने आउनु होला। प्राइसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन गाइस, पुरै मार्केटभरि बुझ्नुहोस् अनि म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बबाल डिल दिएको पनि थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। i7मा 5060को ओलेड डिस्प्ले भएको। त्यसै गरी हामीसँग एचपीको ओमेन पनि छ, i7मा 14 जेनेरेसनमा आरटिएक्सको 5060 भएको। अझै हामीले 7 दिनसम्म जुन प्राइस हाम्रो भनेका छौँ अथवा कुनै कुनै ल्यापटप तपाईँले मन परेको यसमा देखाएको छैन भने त्यही पनि पसलमा आउनु होला। तपाईँले रोजेको खोजेको ल्यापटप हामीले तपाईँलाई पुरानै प्राइसमा सकेसम्म दिने ट्राई गर्छौँ। इनकेस महँगो भएको छ भने पनि बाहिरभन्दा तपाईँलाई सस्तोमा दिन सकेको छ, हाम्रो प्रोमिसै हो गाइस। त्यसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन। अब अस्तिको भिडियोमा हामीले गिभ अवे गर्छ भनेका थियौँ, त्यो गिभ अवे पनि गर्न गइरहेछौँ। र भिडियोलाई अन्तिमतिर म हजुरलाई के भन्न चाहन्छु भनेपछि हामीसँग सबै ब्रान्डको ल्यापटपहरू छ। हामीले पुरै क्यामेरा पनि अहिले तपाईँलाई देखाइदिन्छु घुमाएर। हामी यो भिडियो अहिले माथि फर्स्ट फ्लोरमा बनाइरहेको छौँ। हाम्रो पसल चाहिँ ग्राउन्ड फ्लोरमा पनि छ, फर्स्ट फ्लोरमा पनि छ। लोकेसन रहेको छ पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि हो। त्यहाँ ठ्याक्कै एउटा व्हाइट बिल्डिङ छ, त्यो बिल्डिङै हाम्रै हो। प्लस तपाईँको अब हामीले गिभ अवे गर्नेवाला छ, एकदम ब्रान्ड गिभ अवे 95,000 बराबरको गिभ अवे ल्यापटप गर्नेवाला छौँ हो। त्यसको लागि हाम्रो युट्युबमा छिटो न छिटो 1 लाख पुऱ्याइदिनु होला। प्लस कुनै पनि कस्टमरलाई हाम्रो पसलबाट मन दुखेको छ भने त्यसको लागि I'm really sorry भन्न चाहन्छु। कहिलेकाहीँ हामीले नचाहेर पनि अलिक राम्रो कुरा भन्दाखेरि पनि कुनै कस्टमर नराम्रो लाग्न सक्छ, कसैलाई चित्त दुख्न सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। फेरि पनि मौका दिनु होला। हाम्रो मेन चाहना भनेको कस्टमर खुसी हो। कस्टमर खुसी हुन्छ, कस्टमर आउँछ भनेर त हामीले अहिले रातिको तपाईँको के भन्छ 10 बजे भयो भने भिडियो बनाउन गइरहेको छौँ त। अब हामी गिभ अवे गर्न गइरहेको छौँ। अस्ति जुन हामीले गिभ अवे गर्छौँ भनेका थियौँ होइन, अस्ति हामीले गिभ अवे गर्छौँ भनेका थियौँ वायरलेस किबोर्ड र माउस। अस्ति हामीले वायरलेस किबोर्ड र माउस गिभ अवे गर्छौँ भनेका थियौँ, त्यो गर्न गइरहेछौँ। र आजको भिडियोमा कमेन्ट गर्ने र हामीलाई सब्सक्राइब गर्ने मध्ये कोही एकजनाले हामीले यो इयरबड पनि दिनेछौँ है गाइस। त्यो चाहिँ एकदम फोकस गरेर आजको भिडियोमा कमेन्ट गर्न नबिर्सनु होला। अस्तिको भिडियोमा हामीले यो वायरलेस किबोर्ड माउस गिभ अवे गर्छौँ भनेका थियौँ। ल हेर्नु है त गाइस, हामी अब गिभ अवेको तर्फ जान्छौँ। अब ट्याक्क गएँ मैले, कपी लिङ्क गरेँ भिडियोमा। ल हेरौँ किबोर्ड र माउस कसले जितेको छ गाइस है त। ल 143 कमेन्ट आएको छ। लु बब्बाल भन्नुभएको छ @KiranYT3857। लु बबाल लेख्नु भएको छ उहाँले। उहाँले जित्नु भएको छ तपाईँको गेमिङ, सरी, यो वायरलेस किबोर्ड र माउस है। ल, उहाँले जित्नु भएको छ किबोर्ड र माउस। तपाईँको @KiranYT3857ले जित्नु भएको छ यो किबोर्ड र माउस। यसै गरी तपाईँहरूलाई पनि जित्न मन छ भने आजको भिडियोमा कमेन्ट गर्नुहोला, तपाईँहरूले जित्न सक्नुहुन्छ यो एयरबड, 2500 पर्ने एयरबड तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ है गाइस। त्यही भएर हाम्रो भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई कुनै पनि चाहियो भने आउनु होला, तपाईँलाई बेस्ट प्राइसमा हामी दिने नै छौँ, दिएका पनि थियौँ। यति भन्दै म समीर यहाँबाट बिदा लिन चाहन्छु।